हेडलाइट बल्थेन क्या, अनि हेडलाइट बनाउन भनेर छोडेकोमा तेल पनि आधी झिक्दैछ क्या, तेल पनि झिक्दैछ, हेडलाइट पनि बनाउन सकेन छ। अब त लास्टमा गएर कोइल हो कि के गयो त्यो फेर्न पर्छ ह्यान त्यान भन्न थालेको छ क्या यिनीहरूले। भनेको थियो अहिले चाहिँ मेरो इमर्जेन्सी परेको कारण चाहिँ मैले बाइक लिएर गइहालेँ उहाँ होइन। अनि अघि लास्टमा हेर्दा चाहिँ होइन तार सार नि सबै छुट्टाएको छ, ह्यान त्यान गरिदिएको छ। यो मैले हेप्या जस्तो गरेँ क्या म चाहिँ। अब म चाहिँ फर्काउन जाँदैछु क्या तिनीहरूलाई, सिधै गरौँ भने चाहिँ तेल किन झिका होला मान्छे हुन्छ नि एउटा मान्छे भएपछि त म चाहिँ नसक्ने भएपछि नबनाइदिने। तेल चाहिँ मैले लत्तै झिक्दैछ क्या। दाजु बाइकको तेल झिकाएको थियो हो, तेल झिकाएको थियो हो, तेलै छैन यहाँ। तेल बिहान यहाँसम्म थियो क्या,
त्यो
यहाँ थियो क्या।
यो कहिलेकाहीँ मिटर पनि अलिकति ऊ देखाउँछ के। मैले नयाँबाट यो बाइक लिएर चेक गर्न गएको थिएँ कि खै कहाँ यत्रो तेल छ पुरै। अनि
होइन यो फुलै थियो क्या त्यो बिहान, म बिहान भर्खर हालेर हिँडेँ म।
तेल त पुरै छ यहाँ, पुरै माथि नै छ यहाँ हेर्नु त। यी
यहाँ चुलीसम्म थियो क्या, त्यही भएर आएको क्या म। यसो हेर्छु तेल
होइन, अब मैले त्यस्तो त गर्दैन, कहाँ तेल निकाल्ने,
पनि यसो हेर्छु, अघि हेरेको जाँदाखेरि त्यो पनि छैन। अनि
यस्तो तेल निकाल्यो भने त हाम्रो कामै खतम हुन्छ नि। स्ट्यान्ड साइड स्ट्यान्ड लगाउनु त, साइड स्ट्यान्ड लगाउनु न।
यहाँसम्म थियो क्या बिहान, त्यही भएर
सिधा गऱ्यो भने अलिकति सिधा हुन्छ क्या, तपाईँ स्ट्यान्ड लगाउनु न अलिकति यता।
स्ट्यान्ड गऱ्यो भने त फुलै देखाइदिन्छ।
त्यही त मिटरले गर्दा पनि सिधा गऱ्यो भने त कम देखाउँछ के।
थाहा छ मलाई।
स्ट्यान्डमा त्यो पुरै त्यो यतापट्टि त्यो पुरै लोड गऱ्यो भने त
तर त यो चोकहरू चाहिँ बनाइदिने यार, यो बनाऊ,
ल चारपाटे त्यो बन्द गर्नु।
योबाट नि हुँदैन। निस्किन हुन्छ नि मान्छे।